अनि व्यवसायकर्मीहरूले, जान्नेहरूले यो दिन आउँदै नआओस् भनेर धेरै पटक भन्यौँ। सडक तपाईँहरूले नाप्ने काम पनि गर्नुभयो। राष्ट्रपति कार्यालयमा सम्मानित राष्ट्रपति रामवरण यादवका सामु नेकपा एमालेको तर्फबाट शीर्ष नेतृत्व गणले नै गएर ज्ञापन पत्र पनि बुझाउनु भयो या अनुरोध गर्नुभयो, तर त्यो बेला हामी सफल हुन सकेनौँ। आज यस्तो परिस्थिति सिर्जना भइरहेको छ देशमा। म 76औं नम्बरमा लोकमानलाई हटाउनु पर्छ भन्ने महाभियोग प्रस्तावमा आफ्नो दलको तर्फबाट हस्ताक्षर गरेर तपाईँको बिचमा आएको छु। जुन दिन नियुक्त भइरहेका थिए लोकमान सिंह कार्की, म लोकप्रिय टेलिभिजन माउन्टेन टेलिभिजनमा इन्टरभ्यू दिँदै थिएँ, ब्रेकिङ न्युज थियो, शपथ ग्रहणको सुन्नुभयो। तपाईँलाई पनि अचम्म लाग्यो होला, मलाई पनि अचम्म लागिरहेको थियो। यो मुलुकमा क्रान्तिहरू, 7 सालको क्रान्ति गर्न सक्ने नेतृत्वले क्रान्ति तुइने अवस्थामा चुप्प लाग्ने स्थिति बन्यो। क्रान्ति 7 सालको तुल्यो पहिलो क्रान्ति, दोस्रो क्रान्ति 46 सालमा भयो, त्यो क्रान्ति पनि तुइयो। तेस्रो क्रान्ति 63 सालमा भयो। यो क्रान्ति हामी तुइन दिँदैनौँ, त्यसका लागि नयाँ संविधान बनाएका छौँ। तर नयाँ संविधान बनाउन सक्ने नेतृत्वले पनि हिजो नियुक्ति रोक्न सकेन। यो विडम्बनाको कुरा थियो। धेरैलाई शङ्का लागिरहेको छ। हामीले 2/3 भन्दा बढी सांसदहरूले यो प्रस्ताव, महाभियोगको प्रस्ताव सफल बनाउनेछौँ। तपाईँलाई पनि आशंका लागिरहेको होला। मलाई लाग्छ यो प्रस्तावलाई तुल्याउन सक्ने कुनै माइकालाल नेपालमा जन्मेका छन् भन्ने मलाई लाग्छ। यसका लागि तपाईँहरूको साथ चाहिन्छ। तपाईँहरूले सडकमा आफ्ना विचारहरू उडालिरहनु भएको छ। हामी संसदभित्र यो विषयलाई पारित गर्नका लागि अब तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु, 597 मध्ये अधिकांश मतले मलाई लाग्छ प्रिय सहकारी क्रान्तिकारी नेता, लोकतान्त्रिक नेता नेपाली कङ्ग्रेसले पनि खुट्टा कमाउने छैन। त्यसो भए हामी 2/3 भन्दा बढी हुनेछौँ। म हाम्रो मित्र सामु नै आग्रह गर्न चाहन्छु, यो विषयका लागि प्रतिवेदन दिनका लागि समितिले कार्य प्रारम्भ गर्छ। नेपालको प्रजातान्त्रिक पार्टी नेपाली काङ्ग्रेसले मुख बन्द गरिरहेको छ। राम्ररी मेरो प्रिय साथी रामहरि खतिवडाले मुख खोलिरहनु भएको छ। दल त दल चल्नु पर्यो नि, त्यसका लागि उहाँहरूले खोलेको मुख मेरो विचारमा भोलिसम्म अड्केको त्यो गलपासो भएको सबै हट्छ र उहाँहरू मुख खोलिहाल्नु। त्यसपछि 2/3 यहाँ आयो। त्यो 2/3 आइसके पछाडि 597 मत नै एकैतिर पर्छ। नगर्ने साथीहरू पनि हामी हेरौँला नि। र यो देशले जित्ने कुरा हो। लोकमान प्रकरणको कुरा, लोकमान पद्धति हामी सधैँ सधैँका लागि बाई बाई गर्नेछौँ। हुन्छ कि हुँदैन? लोकमान प्रवृत्ति, त्यो प्रवृत्ति तपाईँमा छ भने, ममा छ भने हट्नु पर्दछ। हामी मान्यहरूलाई धेरै पानाको विवरण भराइरहेका लोकमानले किन आफ्नो सम्पत्तिको सार्वजनिक गरेनन्, म यो मञ्चबाट सोध्न चाहन्छु, यो सडकबाट सोध्न चाहन्छु। लोकमानको सम्पत्तिको सार्वजनिकरण हुनुपर्दछ र यस उप छानबिन हुनुपर्दछ। यो बिचमा उनले गरेका कमाउ धन्दाका बारेमा अध्ययन हुनुपर्दछ, मुलुकले थाहा पाउनुपर्दछ। साथै म राजनीतिक दलको एउटा नेताका हिसाबले भन्न चाहन्छु, हामीले नियुक्त गरिरहेको बखत, हामीले मनोनयन गरिरहेका बखत कोर्टको खल्तीबाट राजदूत छनौट गर्ने कुरा, प्रशासकहरू छनौट गर्ने कुरा अनि पदाधिकारीहरू छनौट गर्ने कुरामा योग्यतालाई ध्यान दिनेछन् युवाहरू, म ग्वाह गर्न चाहन्छु।
हामीले यसै वर्ष अविश्वासको प्रस्ताव राखेर प्रधानमन्त्रीलाई हटाउने प्रयास गर्यौँ। भलै प्रधानमन्त्रीजीले राजीनामा दिनुभयो, अविश्वासको प्रस्ताव पारित हुने अवस्था सिर्जना भएपछि पहिलोचोटि फेरि हामी एउटा प्रयोग गर्दै गएका छौँ। पहिलोचोटि एउटा संवैधानिक निकायको प्रमुखका नाउँमा महाअभियोग प्रस्ताव पारित गर्दैछौँ। यो प्रस्ताव कुनै पनि भ्रष्टाचारी नेतालाई जेल हाल्न लाग्दाखेरि, कारबाही गर्न हाल्दाखेरि यदि लोकमानले कारबाही गर्दैछ भनेर ल्याइएको प्रस्ताव हो भने म यसको विपक्षमा भोट गर्छु र लोकमानको पक्षमा भोट गर्दछु। तर ती भ्रष्टाचारी नेताहरूभन्दा 10 डबल भ्रष्टाचारी लोकमानलाई बचाउने अब हाम्रो कुनै प्रयत्न रहने छैन र हामी हटाएरै छोड्छौँ। त्यो प्रतिबद्धता तपाईँलाई जाहेर गर्न चाहन्छु। यो नाउँमा चर्चामा आएको छ, क्यान्टोनमेन्टको फाइल बन्द हुन्छ अरे, नेताहरू केही नेताहरूका नाउँमा पुर्जी काटिएको छ त्यो बन्द हुन्छ अरे। तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, हिजो लोकमानलाई नियुक्ति गर्ने बेलामा पनि हामीले भनेका थियौँ, नेपाली काङ्ग्रेसको महासमितिको मिटिङ थियो त्यतिखेर मैले क्वेसन उठाएको थिएँ लोकमानलाई नियुक्ति गर्नु हुँदैन भनेर। हाम्रो प्रवृत्ति भयो त्यतिखेर नेपाली काङ्ग्रेसका सभापति सुशील कोइराला, एमालेका अध्यक्ष झलनाथ खनाल र माओवादीका अध्यक्ष कमरेड प्रचण्डको सहमतिमा नियुक्ति गरियो। म लोकमानका विरुद्ध भोट हाल्दै गर्दा म अनुरोध गर्न चाहन्छु, सुशील कोइराला हुनुहुन्न, तर प्रचण्ड र झलनाथले संसद र नेपाली जनतालाई एकपटक जानकारी दिनुपर्छ किन नियुक्ति गरिएको थियो, त्यो जानकारी पनि म त्यहाँ खोज्न चाहन्छु। अहिले काङ्ग्रेस बोलेन भन्ने चर्चाको विषय आयो। तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, प्रचण्डलाई पनि थाहा छ, कमरेड ओलीलाई पनि थाहा छ, रामेश्वरजी 76 नम्बरमा सही गर्ने मान्छेलाई पनि थाहा छ। हामीले 2/3 बहुमतले कुनै पनि प्रस्ताव पारित गर्नुपर्दछ, बहुमतले महाभियोगको प्रस्ताव पारित गर्न। त्यो थाहा हुँदा हुँदै हिजो मैले सुनेको थिएँ केपी ओलीजीले संसदमै भन्नुहुन्थ्यो, छापामार शैलीमा काम गर्न लाग्नुभएका प्रचण्ड मेरो विरुद्ध अविश्वासको प्रस्ताव दर्ता पनि छापामार शैलीमा गर्नुभयो भन्नुहुन्थ्यो। आज हेरे कम्युनिस्ट राजनीतिबाट आएका दुईटै मित्रहरू छापामार शैलीमा यो पनि दर्ता गर्नुभयो। त्यससँग मात्रै मेरो असहमति, अरू होइन। पारदर्शिता हुनुपर्छ मुलुकलाई, हामीले सबैले देख्ने गरी गराउन सक्नुपर्दछ। म लोकमानलाई होइन, लोकमानका बाउ हिजो लोकमानलाई नियुक्ति गर्ने दरबारको मान्छेलाई चुनौती दिन चाहन्छु। हामीले गल्ती गरेको छ भने तपाईँहरूले देख्नुभयो, आज कानुन पालन गर्ने सिलसिलामा भर्खरै मैले एउटा समाचार सुने, साउदी अरेबियामा एउटा राजाका छोरालाई मृत्युदण्ड दिएछ, युवराजलाई मृत्युदण्ड दिनु हुँदैन। म मृत्युदण्डको विरुद्धमा छु, तर साउदी अरबका मान्छेहरू खुसी भएछन्। किन खुसी भए भन्दा यो कानुन त राजाका मान्छेले पनि पालन गर्ने दिन आए, यो राम्रो कुरा हो भनेर। हाम्रो त कानुन पालन गर्ने बेलामा राजाबाट हुकुम प्रमाणित भएर आएको मान्छे श्री 5 होइन श्री 6 पो भएछ लोकमान त। त्यसैले हामी यसलाई मान्नुहुन्न साथीहरू। हामी तपाईँहरूलाई अनुरोध गर्न चाहन्छौँ, मुलुक बचाउने जिम्मा हाम्रो हो। नेपाली काङ्ग्रेसले सही समयमा निर्णय गर्छ, कानुनको पक्षमा निर्णय गर्छ, विधिको पक्षमा निर्णय गर्छ, जनताको पक्षमा निर्णय गर्छ। जनताभन्दा ठुलो शक्ति कोही छैन। तर अरू जस्तो आलो काँचो निर्णय गरेर पनि हुँदैन। तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, हतारमा निर्णय गरेर फेरि फुर्सदमा पछुताउने काम गर्दैन। निर्णय गर्छौँ, जनताको पक्षमा गर्छौँ, लोकको विरुद्धमा गर्छौँ। तपाईँ ढुक्क रहन अनुरोध गर्न चाहन्छु।